नमस्कार सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो मिटिङ थिएन अनि अब म चाहिँ अफिस जान भनेर रेडी भइरहेको थिएँ। त्यति बेला चाहिँ मेरो नानी चाहिँ अब मुन्टा लिइरहेको थिएँ मैले, अनि म केलाउँछु भनेर पुरा मुन्टा केलाउन व्यस्त भइरहेको थिएँ। त्यही भएर तरकारी केलाएको भिडियो चाहिँ तपाईँहरूलाई पनि देखाउँ भन्ने लागेर म चाहिँ त्यो भिडियो देखाउन गइरहेको छु। आउनुहोस् तपाईँहरू पनि मसँगै मिलेर हेरौँ मेरो सानो नानीको धेरै रमाइलो पलहरू।
छोरीको काम खाटामाथि मुन्टा लगेर जुत्ता लाएर नाच्दै केलाउँदै छिन्। को गलेको माहिरा बेबी? के गलेको? के गलेको त्यो? तरकारी केला केला गरेको हो? हो माहिरा, माहिरा
खै हजुर भनेको।
के गलेको? मम्मी भनेको खोइ? मम्मुलाई बोलाउ न। ए सबै तरकारी एकैछिनमा केलाइदिइसकिन् हामीले सानीले। माया गरिदेऊ मामुलाई। माहिरा, माहिरा माया गरिदेऊ न,
मम्मी हजुर भनेको।
गरिदेऊ, माया गरिदेऊ।
माया गरिदेऊ रे मामुलाई मुन्टै।
बाई।
बाई
खै भनेको बाई? माहिरा पछाडि बेबी त लडेछ त।
खै हजुर भनेको।
माहिरा बेबी तिम्रो पछाडिको बेबी हेर त लडेछ, टिप्नु पर्दैन त्यसलाई। बेबीलाई छेउमा राखेर अनि केला केला गलत। आज चाहिँ हाम्रो माहिरा बेबीको तरकारी केलाउने काम भइरहेछ। ऐ लड्यो छोरी भन। आमासँग चाहिँ माग्दैछिन् यहाँ तरकारी केलाउनलाई, दिनुहोस् दिनुहोस् भनेर।
ल्याउ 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 ल्याउ।
सबै चाहिन्छ अरे उसैलाई। सानो बेबीले तिम्रो खुट्टा समाइरहेको छ। माहिरा,
खै हजुर भनेको।
माहिरा यता हेर, एकचोटि नाचिदेऊ न त।
हजुर भन त। नाची गरिदेऊ। नाची ए नाच नाची गरिदेऊ ल।
न ल। हेलो माहिरा बेबी, नाची नाची गरिदेऊ न। आमासँग मुन्टा केलाउनलाई मुन्टा मागे मागेछिन्, नाची नाची गर्दिनन् रे। हे काठबाट ओर्लेर तल आइपुगिन्। माहिरा बेबीले चाहिँ खाटभरि मुन्टा त्यस्तो बनाएर खाटबाट ओर्लिन्। ला मुन्टा कहाँ लिएर हिँडेको? तरकारी खानु पर्छ नि अहिले पकाइ पकाइ गलेर। यस्तो छर्नु त हुने थियो, के गर्यो होला त यस्तो? ला बेबी, हजुरआमा र नातिनी भएर तरकारी केलाउँदै हजुरआमा तरकारी केला केलाई नातिनीले सबै भुइँभरि फालिसकिन्। ल माहिरा बेबी, अब मामुको अफिस जाने बेला भयो, मामु जान्छ हस्, बाई बाई बाई। ए छोरी त मामु अफिस जान्छु भन्दा बोल्दिनन् रे, त्यसो नभन न, मामु अफिस जानुपर्छ, बाई बाई बस हस्, बाई बाई छोरो। यो लिएर कहाँ जानु? म अफिस लिएर जानु? ल दिनुहोस् न, दिनुहोस् दिनुहोस्, मामु गएको हस् अफिस, बाई बाई। दिनुहोस् दिनुहोस्, thank you. अब ज्ञानी भएर बस्नुहोस् हस्। मामु गएँ ल, बाई बाई। दिएन त अनि खै दिएको त? म मेरो छोरी नल्याउ न। अनि माहिरा बेबी चाहिँ मामु अफिस जान लाग्यो भनेर रुन लागिन्। बाई नलोइकन बसेन, ज्ञानी हो नि हजुर। आज दिनुहोस् ल, thank you. यो पनि दिनुहोस्, त्यो नि ल दिनुहोस्, दिनुहोस् न, दिनुहोस् न। बाई बाई गरिदिनु हौ, मामु अफिस जान नदिने मामुलाई। Thank you. आमालाई लगेर दिन्छु यो, आमालाई आमालाई। म अफिस जान्छु भनेर छोरी मभन्दा अगाडि अफिस जान लागिन्। नलौ न अनि यो चाहिँ रोएर हुन्छ त, नरिचो न, ज्ञानी बेबी होइन।
बाई बाई भनिदिन्छु मामुलाई। बाई भने न, बाई बोल्दिनँ भन्नु हुन्छ त अनि मामु अफिस जाने हो नि। अहिले एकछिनमा आइहाल्छु अफिस गएर। हस् हस्। मामु अफिस जान्छु भनेर छोरी पनि अघि लागिन्। कति जाने अनि? ल भुङ्गो हुन्छ नि। कता जाने? बाई बाई छोरो, मामु गयो। हस्, बाई बाई। ज्ञानी भएर बस्नुहोस् हस्। मेरो सानो मायालाई चाहिँ रिसाइरहेको छिन् मामु अफिस जानु लाग्यो भनेर। मामु अफिस गएर आइहाल्छु, ज्ञानी भएर बस्नुहोस्, आमालाई दुःख नदिकन बस्नुहोस् हस्। हस् भनिदेऊ, हस् भनिदेऊ न। नबोल्ने भनेर रिसाएर उता फर्किन्। अब मेरो चाहिँ अफिस जानु ढिलो भयो हुनाले म चाहिँ अफिस जानु लागेको। बाई भनिदेऊ, बाई भनिदेऊ, बाई। माया गरिदेऊ। अब आमालाई बाई गर्ने होइन नि, यता बाई गरिदिने। मामुसँग जान पाउँछु भनेर आमालाई बाई गर्दैछिन्। अब मामुले अफिस जानु मिल्दैन नि मेरो सानोलाई। अच्छा ल बाई बाई। बल्ल बल्ल छोरीलाई चाहिँ फकाइ फकाइ अब रुँदै थियो रुन त। अब आमालाई आमासँग बस भनेर आमालाई दिएर अनि म चाहिँ अफिसतिर लागेँ। के गर्नु, जागिर खाए पछाडि छोरीलाई रुवाउँदै रुवाउँदै नै हिँड्नु पर्ने रहेछ। जागिरीको वेदना अब यस्तै छ, के गर्नु, जागिर नखाइ नहुने। ल सबैजनालाई बाई बाई। आजको भ्लग यहीँ सकिन्छ। बाई।